सबै मान्छे अहिले नेपालमा केही हुन्न, केही हुँदैन, केही गर्न सकिँदैन भन्दै विदेश पलायन भइरहेको अवस्थामा उहाँले चाहिँ आफ्नै एउटा उद्योग स्थापना गर्नुभयो छतर जोरपाटी 1 हात्ती खर्कामा। मैले छोटो कुराकानी चाहिँ गरेको छु साथीहरू, छोटो कुराकानी हेर्नुहोस्।
यहाँ चाहिँ तपाईँको चाहिँ उपलब्ध हुने चाहिँ के के हो दिदी?
अल्लो खाडी हैन, दौरा सुरुवाल अनि ढाका टोपी, ढाकाबाट पाइने डिजाइन सबै कुरा
हजुर
उपलब्ध गराउन सकिन्छ, बनाउन सकिन्छ, अर्डर अनुसारका सामानहरू तयार गर्न सकिन्छ।
ए सेवारो।
सेवारो, नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई आज पनि मेरो अर्को एउटा भ्लगमा। साथीहरू, म चाहिँ केही समय अगाडि गाउँ जाने क्रममा, गाउँ जाने बाटोमै हिले बजार, धनकुटाको हिले बजारमा एकजना मेरै गाउँको एकजना दिदीसँग भेट भएको थियो भनेको त्यहाँ चाहिँ उहाँको पसल साथै उहाँको उद्योग त्यहाँ पनि विस्तार गर्नुभएको रहेछ। उहाँको चाहिँ विशेष गरेर चाहिँ ढाका उद्योग हो उहाँको। उहाँको नाम चाहिँ रबिना पाक्सवा, घर चाहिँ मसँगै छतर जोरपाटी गाउँपालिका वडा नम्बर 1 र उहाँ चाहिँ साइनोले मेरो दिदी हुनुहुन्छ। उहाँ चाहिँ हात्ती खर्काको बुहारी, माइत चाहिँ तेह्रथुम उहाँको। एकजना सफल उद्यमी हो, उद्यमी, महिला उद्यमी त्यो पनि हुनुहुन्छ उहाँ चाहिँ। हामीले गर्व गर्न लायक एकजना व्यक्तित्व भन्छु म चाहिँ उहाँलाई, किनभने सबै मान्छे अहिले नेपालमा केही हुन्न, केही हुँदैन, केही गर्न सकिँदैन भन्दै विदेश पलायन भइरहेको अवस्थामा उहाँले चाहिँ आफ्नै एउटा उद्योग स्थापना गर्नुभयो छतर जोरपाटी 1 हात्ती खर्कामा। त्यस पछाडि शाखा विस्तार गर्दै छतर जोरपाटीकै वडा नम्बर 2 मुकाम जोरपाटी बजारमा पनि एउटा चाहिँ शाखा विस्तार गर्नुभयो। त्यस पछाडि अहिले पछिल्लो समय फेरि हिलेमा पनि गर्नुभएको छ र उहाँहरूको अब पारिवारिक साथ पनि राम्रै पाउनुभएको छ उहाँले चाहिँ। र उहाँको पारिवारिक अब चाहिँ श्रीमानदेखि लिएर छोराछोरी सबैले चाहिँ राम्रोसँग साथ दिनुभएको छ उहाँहरूले। र विभिन्न हटियाहरूमा त्यो के भन्छ धनकुटा तेह्रथुम जे होस् उहाँहरूलाई सहज हुने सम्पूर्ण हटियाहरूमा चाहिँ आफ्नो उत्पादनहरू ढाकाको, विशेष गरेर ढाकाको साडी, ढाकाको गलबन्दी, टोपी, त्यो के भन्छ दाउरा सुरुवाल कोट, यसको अन्य कपडाहरू चाहिँ उहाँले चाहिँ खाडीको कपडाहरू चाहिँ उहाँहरूले बिक्री वितरणको लागि विभिन्न हटियाहरूमा लाने साथै अहिले चाहिँ अन्तर्राष्ट्रिय बजारमा भनेको चाहिँ जो जो नेपालीहरू विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ विदेशमा बसिराख्नु भएको छ, उहाँहरूको आफ्नो बाध्यताले उहाँहरू सम्पूर्णले पनि अर्डर गर्नुहुन्छ र उहाँले अहिले त्यो विदेशसम्म चाहिँ आफ्नो उत्पादन पुर्याउने पठाउने कार्य पनि गर्न सुरुवात गरिसक्नु भएको रहेछ। र भेटघाटकै क्रममा, कुराकानीकै क्रममा उहाँले मलाई एउटा चिनो स्वरूप सिलाम साकमा पनि दिएर पठाउनु भएको छ। दिदीलाई म यही भिडियो मार्फत धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। र मैले चाहिँ त्यही उहाँको उद्योग स्थापना र उहाँको चाहिँ सफलताको बारेमा, उहाँको विस्तार शाखा विस्तारहरूको बारेमा छोटो कुराकानी गरेको छु साथीहरू। म कुनै पत्रकार होइन र कुनै रिपोर्टर त होइन, त्यसकारण प्रश्न सोध्ने शैली र औपचारिकताहरू केही कुराहरू नमिलेको हुन सक्छन् साथीहरू। म भ्लगर हो, भ्लगरले त्यो त्यति धेरै कुराको जानकारी लिएको हुँदैन साथीहरू। त्यसकारण मैले छोटो कुराकानी चाहिँ गरेको छु साथीहरू, छोटो कुराकानी हेर्नुहोस्।
यहाँ चाहिँ इन्द्रा कुबेर ढाका उद्योग, यता छतर जोरपाटी 1 हात्ती खर्कामा चाहिँ यसको सुरुवात यता देखिएको थियो र अहिले चाहिँ यता यहाँ गर्नुभएको छ। उहाँ हुनुहुन्छ, मेरो चाहिँ दिदी हुनुहुन्छ उहाँ रबिना पाक्साङ। उहाँ चाहिँ छतर जोरपाटी गाउँपालिकाकै, सम्भवतः धनकुटाकै भन्छु म चाहिँ। एकदम सफल उद्योगी, महिला उद्योगी, उद्यमी लाग्छ मलाई चाहिँ। उहाँले चाहिँ छतर जोरपाटी 1 हात्ती खर्काबाट सुरु गर्नुभयो दिदी। अनि त्यस पछाडि चाहिँ एकछिनै म यो नै गर्छु। अनि त्यस पछाडि चाहिँ त्यसपछि जोरपाटी, छतर जोरपाटी 2 नम्बर रोड जोरपाटी बजारमा गर्नुभयो। त्यस पछाडि चाहिँ अहिले चाहिँ हिरेमा पनि अस्ति नै शाखा विस्तार गर्नुभएको भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, टिकटकहरूमा देखाएको थिएँ। र म चाहिँ यता आएँ भने चाहिँ अब एउटा भिडियो चाहिँ बनाउँछु भनेर सोचिरहेको थिएँ। त्यही भएर आज ठ्याक्कै हजुर यहाँ चाहिँ तपाईँको चाहिँ उपलब्ध हुने चाहिँ के के हो दिदी, फ्याट्टै भनिदिनु न। अब हुन त हेर्दाखेरि भइहाल्ने हो, तपाईँले भन्नुपर्छ।
यहाँनिर अब त्यस्तै हौ, अल्लो खाडी होइन, दौरा सुरुवाल अनि ढाका टोपी, ढाकाबाट पाइने डिजाइन सबै कुरा
हजुर।
उपलब्ध गराउन सकिन्छ, बनाउन सकिन्छ, अर्डर अनुसारका सामानहरू तयार गर्न सकिन्छ।
ए ए त्यही त, तपाईँहरूलाई पनि अब यहाँको तपाईँले झट्टै हेर्दाखेरि र उहाँले भनेको तपाईँले सुनिसक्दाखेरि तपाईँहरूलाई पनि आवश्यकता छ, तपाईँहरूलाई पनि मन परेको छ, तपाईँहरूलाई चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ सिधै रबिना पाक्सवा भनेर फेसबुकमा सर्च गर्दा हुन्छ है दिदी।
हजुर हजुर।
तपाईँको फोन नम्बर पनि भन्दा हुन्छ नि।
मेरो फोन नम्बर 9866788139। मेरो सबै छ फेसबुक सञ्जाल मार्फत पाउन
म यस तपाईँको पहिलेको टिकटक चाहिँ बिग्रियो?
त्यो लक लागेर बिहान भएर खोलिएको छैन, त्यही भएर बिग्रिएको छ।
ए
ठिक छ, मेरो उद्योगको ऊबाट सर्च गर्दा नि पाइयो।
ए इन्द्र कुबे, ए अँ त्यसबाट नि पाइयो है।
इन्द्रकुबी ढाका उद्योग छ, त्यस्तो छ।
अब म दिदीको पसलमै पहिलोचोटि छिरेको, के चाहिँ ल लिउँ हो त हो? सिलाम सागमा छ दिदी?
सिलाम सागमा पनि छ
ल मलाई चाहिँ सिलाम सागमा दिनु त, सिम्पल है मलाई चाहिँ सिम्पल।
टोपी हो र।
ए यहाँ रहेछ त, ल एक भाँडै छ त।
लु छान्नुहोस् त तपाईँको चोइसको खुसी कुन चाहिँ मनपर्छ त्यही।
होइन मसँग पनि थियो होइन, अघि बिहान पो भिजेर ऊ भइरहेको थियो। ए
सेगो सेगो कुन ठुलो सानो कस्तो लानु?
सिङ्गल मात्रै छ दिदी, डबल छैन?
आज के अरे बाहिर बजारमा लानु भएको छ हौ नानीहरूले, बाहिर पनि लान्छौँ हामी।
ए
यता छ नानी, सिङ्गल कि डबल लाउने?
हजुर, डबल लाने तर सिम्पल है।
कुन चाहिँ लाउनुहुन्छ त हौ? यस्तो सादा यो बनाउनु लाउनु भाइ,
हजुर सिम्पल। अलि माथिल्लो हेर्नु त दिदी, माथिल्लो चाहिँ
यो
कि यतैबाट लान्छु कि
सबै सिम्पल छ न,
होइन दिदी? यो चाहिँ मलाई मन नपरेको चाहिँ यो क्या, मलाई चाहिँ यस्तो नभएको चाहिँ मन परेको।
जरीवाला। ए लु यो लाउनुहोस् त लु, राम्रो रहेछ हौ। 1 2 3 4 5 6 7 8 लु त, लु भाइलाई एउटा चिनो लगाइदिनु पर्यो। खोइ टानेर चिक्दैन कति पर्छ हौ नत्र थियो होला। आज मणि भाइ आइदिनु भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
मैले अस्ति नै सोचिरहेको थिएँ यहाँ आएर चाहिँ एउटा भिडियो चाहिँ बनाउँछु।
सानो मेरो पसलमा भाइ छिर्नुभयो, खुसी लाग्यो। बाहिर बजार सामानहरू लानु भएको छ होइन तिहारको लागि होइन।
सेवारो। अनि अब अलिकति फेरि कुरा गरौँ त दिदी, के छ यो व्यावसायिक रूपमा कतिको अब हामीलाई त व्यवसायीलाई त होइन, व्यावसायिक रूपमा कतिको आर्थिक रूपमा सन्तुष्ट कतिको के छ त्यस्तो कुराहरू त हुन्छ होइन। म पनि अलिकति व्यवसायी नै भएकोले गर्दाखेरि त्यस्तो कुरामा चाहिँ अलिक मनमा त्यस्तो जिज्ञासाहरू आउने क्या, त्यही भएर।
अब व्यवसाय त्यत्तिकै बनिँदैन, गाह्रै हुन्छ नि अब त्यो होइन, तपाईँलाई थाहा छ सबै कुरा।
हजुर
सुरुमा त हामीलाई लगानी नै चाहियो, पुँजी नै चाहियो होइन।
हजुर हजुर
सुरुमा धेरै गाह्रो भएर थियो मलाई। अनि अहिले चाहिँ मार्केट पनि बाहिर लिन्छ, बाहिर विदेशतिर नि जान्छ मेरो कुरियर मार्फत।
हजुर
अनि त्यस पछाडि अहिले ट्रेनिङहरू पनि चलाउँछु म।
हजुर
अहिले धेरै मलाई सहुलियत हुँदैछ आफूमा आफै होइन।
क्रमिक रूपमा पहिलेभन्दा धेरै सुधार हुँदैछ।
हजुर, पहिलेको भन्दा धेरै अगाडि नै मलाई सहज लागिरहेछ।
ए
सुरुमा त धेरै गाह्रो भएर थियो।
हजुर
हामीले अझै अब के भनौँ, त्यो भन्दै जाँदाखेरि व्यवसाय गर्नेलाई आफ्नो आफ्नै कथा हुन्छ होइन, त्यो धेरै व्याख्या नगरौँ।
हजुर हजुर त्यो चाहिँ
तपाईँले नि भोग्दै हुनुहुन्छ होइन, तपाईँको नि व्यवसाय मैले देखिरहेको थिएँ टिकटक मार्फत होइन।
हजुर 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 हजुर।
त्यसरी नै म नि अगाडि बढिरहेको छु। यहाँ अहिले के छ भने मेरो त यसो सेवाग्राही मात्रै,
ए ए ए
कति अब सिलाउने बुनाउने सबै बुनाकारहरूलाई मैले अब काम दिनुपर्छ होइन।
स्टाफ कतिजना राख्नु भएको छ दिदी?
स्टाफहरू त सबै गरी त 30-32 जना नै पुग्छन्।
ए
यो सबै आइटमले गर्दाखेरि अब जडी भुर्ने पनि भयो, ढाका मात्रै भएर अहिले प्रायः चल्ने यो चौबन्दीहरू होइन, भर्कीहरू जडी भर्ने छन्। अनि त्यस पछाडि सिलाउने त्यो कोटहरू, इस्टाकोट, घाउरा सुरुवाल सबै सिलाउने बुन्ने होइन, अनि मिटरे बुन्ने, त्यसरी सबै गरेर छन् हौ 30-32 जना जति भाइ।
हजुर,
निकै गाह्रो हुन्छ नि, मैले मासिक रूपमा दिनुपर्ने हुन्छ पेमेन्ट, कसैले महिनामा 15 दिनमै दिनुपर्ने हुन्छ, गाह्रो छ नि भाइ। अनि अब तर अहिले चाहिँ धेरै सहज भइरहेछ, मेरो मार्केट पनि धेरै राम्रो भइरहेछ। अनि यसरी नै टिकटक मार्फत होइन, फेसबुक अब तालिम मार्फत धेरै अगाडि बढिरहेछ।
पहिलेभन्दा धेरै। अहिले चाहिँ यही त छ, अलिक सामाजिक सञ्जालबाट चाहिँ अलिक उ गर्ने हो भने विज्ञापन बेगर ज्ञापन हुँदैन भन्छ नि, होइन?
हजुर, अर्डर अनुसार अझै सामान पुऱ्याउन निकै गाह्रो हुन्छ, राम्रो चलिरहेछ।
ए ठिक छ, एकदम खुसी लाग्छ, एकदम हामी गर्व गर्नु योग्य हुनुहुन्छ उहाँ चाहिँ। अब छतर जोरपाटी एक मेरो पनि घर, उहाँ र हामी सँगसँगै हो हाम्रो घर। उहाँले चाहिँ एकदम सुरुवाती सुरु गर्दाखेरि चाहिँ अब के हो कसो हो भन्ने हामीलाई पनि लाग्थ्यो क्या। अनि त्यस पछाडि अब अहिले पछि पछि क्रमिक रूपमा जताततै गर्दै जाँदाखेरि चाहिँ त अब त निकै राम्रो भयो होला भन्ने चाहिँ हामीले पनि अनुमान गरेको दिदी। खुसी लाग्यो तपाईँकोमा आउनु पाइयो, गफ गर्नु पाइयो है। प्रगति हुँदै जाओस्, योभन्दा पनि धेरै धेरै उन्नति प्रगतिको कामना गर्न चाहन्छु दिदी।
विशेष गरी अब अहिलेको के भन्नु समयमा भाइ जस्तो मान्छे आइदिनु भयो बुझ्ने, म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी जस्तै युवकहरू यसरी नै आफ्नै सिपलाई होइन, आफ्नो पेसा व्यवसायलाई अगाडि बढाएर जाँदा अझै राम्रो हुन्छ होला भन्ने मेरो आशा छ, विश्वास छ भन्दै तपाईँले झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ।
सेवा र धन्यवाद दिदी।
एकजना सफल महिला उद्यमी रबिना पाक्सावा दिदीसँग मैले गरेको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? र अन्य तपाईँहरूमा जिज्ञासा छ भने फेरि पनि भन्नुहोस्, म आगामी दिनमा म समय मिलाएर फेरि पनि उहाँसँग कुराकानी गर्ने र उहाँको उद्योग, सम्पूर्ण उद्योगको के भन्छ उद्योगहरू पनि उद्योगकोमा के के उपलब्ध छन्, कसरी गरिराख्नु भएको छ भन्ने कुराहरू म देखाउने कोसिस गर्छु। यदि तपाईँहरूमा जिज्ञासा बढेर आएको छ भने त्यसको लागि कमेन्ट बक्समा लेख्नुहोला साथीहरू। म र यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै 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 धन्यवाद दिँदै साथीहरू, आजको लागि मेरो भ्लगलाई, मेरो यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। अर्को दिन अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु भन्दै सेवारो, बाई बाई।